आज हाम्रो बडिमालिका यात्राको अन्तिम दिन। त्रिवेणी पाटनदेखि हामी 5 घन्टामा बडिमालिका मन्दिर पुग्नेछौँ। त्रिवेणी पाटन जहाँ बडिमालिका मन्दिर जानुभन्दा एक दिन अगाडि बास बसिन्छ। बिहान स्नान गरिन्छ र बडिमालिका मन्दिरतर्फ अगाडि बढिन्छ।
ओ जय श्रीराम। ल यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ स्नान गर्नुपर्छ बिहान बिहान। र यहाँ पर पनि पौडी खेल्दै हुनुहुन्छ है।
त्रिवेणी पाटनबाट हामीले विभिन्न पाटनी भेगहरूलाई छिचोल्दै अगाडि बढ्नेछौँ। खुल्ला चौरमा रमाइरहेका भेडाका बथानहरूलाई हेर्दै हामी बाटो घटाउनेछौँ।
यो विशेष गरी यो पाटन क्षेत्रमा चाहिँ करिब 11-12 हजारको सङ्ख्यामा चाहिँ भेडाहरू छन् रहेछन् र यहाँको स्थानीयवासीहरूले हामीलाई भन्नुभएको छ।
बीचमा हामीले लौरी विनायक नामक स्थानमा पुग्नेछौँ।
यो लौरी विनायक भनेर यसको नामाकरण भएको छ। विनायक यसलाई लौरी बिसाउने भन्छ, थकाइ मेट्ने अनि लौरी सान्ने अनि पूजाआजा गर्ने त्यस्तो ठाउँको रूपमा हामीले यसको परिचय परापूर्वकालदेखि पाएका छौँ।
बडिमालिकाको सुन्दरताको बयान जति नै गरे पनि कमै हुन्छ। यहाँ जता हेरे पनि सर्वोत्कृष्ट दृश्य देखिन्छ।
जानुपर्ने मासतिर रहेको छ र यहाँदेखि चाहिँ यता फेरि पनि यो झरनाले चाहिँ मेरो मन खिच्यो, किनभने यो झरना एकदमै यसरी हेर्नुहोस् न,
खुट्टा टेक्न पनि माया लाग्ने सुन्दर स्थानमा हामी कदम चाल्दै अगाडि बढ्नेछौँ। यो सबै स्थान हेर्दा लाग्छ धरतीको स्वर्ग यही छ। यात्रा गर्नुपर्ने बाटोको अवस्था चाहिँ यस्तो। चट्टाने भिरलाई खोपेर पथमार्ग अगाडि बढ्छ।
यो स्थानमा आयौँ जहाँ हेर्दाखेरि चाहिँ एकदमै यो अनकन्ठ चट्टाने भिर छ, जहाँ चाहिँ यो रेलिङ सहितको पथमार्ग छ।
विभिन्न सहज कठिन स्थानहरूको यात्रा पार गर्दै हामी पुग्नेछौँ अन्त्यमा सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थल बडिमालिका मन्दिर, जसको उचाइ समुद्री सतहबाट 4200 मिटर छ।
पूजा सुरु भइसकेपछि हामीले पर्सि 23 गते बिहानको लागि चाहिँ हामी सरकारी पूजा मात्रै राख्ने हाम्रो लक्ष्य हो।
यसै अवसरमा आज हामी सबैको निम्ति बडिमालिका मन्दिरमा पूजा गर्नेछौँ, दर्शन गर्नेछौँ। बडिमालिका जाने बाटोको विषयमा हामीले जानकारी दिनेछौँ।
अनि यो नाटेश्वरी बडिमालिका पदमार्गको ठेक्का सुरु भएर पदमार्गको कार्य अगाडि बढिसकेको छ। अर्कोतिर बडिमालिका भण्डार गृह आउने बाटोको पदमार्ग यहाँसम्मै पुगेको छ।
दर्शकबिनहरू पुरा भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।
यो त्रिवेणी धाममा चाहिँ विशेष गरी चाहिँ बडिमालिका जाँदाखेरि चाहिँ यहाँ स्नान गर्नुपर्छ, नुहाउनुपर्छ, किनभने चाहिँ यहाँ नुहाउन सकेन भने पनि मुख भए पनि धोएर जानुपर्छ भन्ने चाहिँ यहाँको धार्मिक विश्वास रहेछ। र यहाँ चाहिँ स्नान गर्ने र माथि गएर पूजा गर्ने चाहिँ प्रचलन रहेछ। अब हामी पनि यहाँ नुहाउन चाहिँ गाह्रो होला, एकदमै चिसो छ, एकदमै जाडो छ। यहाँ हामी चाहिँ सरस्वती मुख धुनेछौँ, सरसफाइ हल्का गर्नेछौँ र अगाडि बढ्ने कोसिस गर्नेछौँ है त। यहाँ धेरै सङ्ख्यामा हेर्नुहोस् है, यसरी नुहाउँदै हुनुहुन्छ, स्नान गर्दै हुनुहुन्छ र डाइभ पनि हान्दै हुनुहुन्छ है। तर के भयो भने हामी चाहिँ टेन्टमा सुत्नु त सुत्यौँ, तर हामीसँग स्लिपिङ ब्याग थिएन। एकदमै रातभरि चाहिँ हामीले आगो तापेर बिताएको हुनाले चाहिँ नुहाउन सम्भव भएन। अत्यन्तखेरि यो मौसम पनि आज धुम्म छ, पानी पर्न आँटेको छ, त्यही भएर चाहिँ मैले यहाँ मुख धुनेछु अनि पानीले छर्किनेछु र बडिमालिकामा गएर हामी सबैको लागि चाहिँ मैले बल माग्नेछु, दर्शन गर्नेछु है त। साथीहरू, अब चाहिँ हामी उचाइ चढ्दैछौँ। यता हेर्नुहोस्, यति धेरै हुनुहुन्छ अगाडि जाँदै गर्नुभएको र म सबैलाई टप्दै अगाडि जानेछु, किनभने हामीलाई हतार छ आज यहाँ नबसिकन डाइरेक्ट अगाडि बढ्नु भनेको, किनभने चाहिँ यहाँ बस्नु हामीलाई धेरै गाह्रो भयो, हामीसँग त्यो स्लिपिङ ब्याग नभएर। अब हेरौँ कहाँसम्म सम्भव हुन्छ। यस्तो सुन्दर दृश्य छ नि। र अब हामी क्रमशः उचाइ चढ्दैछौँ। यो चाहिँ कम अरे के, जुन यहाँ देखिनु भएको छ नि सबैजना, यहाँभन्दा डबल चाहिँ माथि अझै बडिमालिका पाटनतर्फ चाहिँ गइसक्नु भएको छ भन्ने चाहिँ यहाँ जानकारी हामीले पाएका छौँ। एकदमै छुट्टै किसिमको महसुस भइरहेको छ। र यो स्थानमा, यो ठाउँमा पनि यसो हेर्दाखेरि पनि लगभग लगभग 1000-1500को हाराहारीमा चाहिँ यहाँ तीर्थालुहरू चाहिँ टेन्ट टाँगेर बस्दै गरेको र हिँड्दै गरेको देखिन्छ भने अब हामी ढिला नगरिकन क्रमशः उचाइ चढ्दैछौँ। जानुपर्ने चाहिँ यता माथितिर। र यहाँदेखि चाहिँ जता हेरे पनि आकाश मात्र देखिन्छ क्या, हेर्नुहोस् त यसरी। धेरैभन्दा धेरै तीर्थालुहरू गइसक्नु भएको अवस्था छ र हामी बाटोमा क्रमशः छौँ। यहाँदेखि चाहिँ बडिमालिका मन्दिर पाटन पुग्नका लागि चाहिँ समय 2 घन्टा अढाई घन्टा लाग्छ भन्ने कुराहरू आइरहेको छ। यहाँदेखि नेटवर्क छैन र यहाँदेखि चाहिँ अब हेर्नुहोस् है जानुपर्ने यो रुट बाटो यस्तो छ। यो माथिदेखिको पाटन छ नि, यो माथि पहाडलाई चाहिँ काटेर अगाडि जानुपर्ने हुन्छ। र हामी अहिले समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा छौँ। क्रमशः उचाइ चढ्नेछौँ, हेरौँ कस्तो हुन्छ आजको यात्रा हाम्रो। मालिका मन्दिर देखियो, माथि रहेछ। र यहाँ केही साथीहरूले चाहिँ टेन्ट टाङ्नु भएको रहेछ। यहाँ भेडाको बथान छ। यहाँदेखि यता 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 र यहाँ परै हेर्नुहोस् त ठ्याक्कै देखिँदैछ बडिमालिका मन्दिर। त्यहाँ चाहिँ पुग्नका लागि हामीलाई समय लाग्ला बढीमा 2 घन्टा, कम्तीमा 1 घन्टा 50 मिनट जस्तो लाग्ला है। अब हामी क्रमशः अगाडि बढ्नेछौँ। यस्तो राम्रो ठाउँ छ, जता हेरे पनि अत्यन्तै सुन्दर देखिन्छ क्या। यता हेर्नुहोस्, यहाँ नजिकै अगाडि चाहिँ भेडाको ठुलो बथान देखिँदैछ। त्यो दृश्य पनि केही समय नजिक गएपछि म पस्किने कोसिस गर्नेछु। र यात्रा गर्न एकदमै रमाइलो छ, तर यो अलिकति धेरै उचाइ भएर होला थोरै सास प्रश्वासमा चाहिँ गाह्रो भइरहेछ, किनभने यहाँ चाहिँ कुनै पनि किसिमको वनस्पतिहरू देखिँदैनन्। यो खुल्ला पाटनै पाटन मात्र छ। र यहाँ चाहिँ अब अक्सिजनको अभाव हुनु चाहिँ फेरि अब स्वाभाविक नै हो है। एकदमै बोल्न पनि गाह्रो भइरहेछ। र यहाँदेखि यहाँ माथि मञ्चरीका बथान हजुर, यहाँ छ है माथि हेर्नुहोस्। यिनीहरूको यस्तो चिसोमा पनि मजाले बस्छ कि यिनीहरू बानी एकदमै यस्तो उचाइमा यति धेरै सङ्ख्यामा छन्। हेर्नुहोस् त, भेडै भेडा। मञ्चरीका बथान हजुर। नभागो है नभागो, मैले के गर्दिनँ, तिमीहरूको भिडियो खिच्न मात्र आएको। कत्रो यहाँ त आम्मामा, यता मासतिर पनि भेडै भेडा छन्। है दाजु, दाजु भाग्नुभयो। तलतिर हेर्नुहोस् पाटन। वाउ, हो दाजु, दाजु भाग्नुभयो। र यहाँदेखि हामी चाहिँ जानुपर्ने हुन्छ यता यहाँ पर। र यहाँ चाहिँ सायदै मलाई के लाग्छ भने हाम्रो मालिकहरू आयो भनेर चाहिँ पुरा नुन दिनु आयो भनेर कराएको हुनसक्छ, पुरै कराइरहेको छ यहाँ आएपछि। र यिनीहरू चाहिँ यो खुल्ला प्रकृतिमा खुल्ला पाटनमा चरिरहन्छन्। उता उता पनि धेरै छन्, यतापट्टितिर पनि धेरै छन्, यहाँ पनि धेरै सङ्ख्यामा बसिरहेको हामीले देखिरहेका छौँ। हामीले चाहिँ यहाँ भेडाहरू हेर्ने क्रममा, फोटो खिच्ने क्रममा, भिडियो खिच्ने क्रममा चाहिँ यहाँ विशेष गरी चाहिँ मालिकलाई भेटेको छु। हजुरको शुभ नाम दाइ?
मेरो चाहिँ जगत बोगटी हजुर।
जगत बोगटी।
जगत बोगटी, बाजुरा, यो बुढीनन्द नगरपालिका 9।
हजुरको कतिवटा छन् भेडाहरू?
हाम्रो छ 100-150 जति।
100-150 वटा सङ्ख्यामा छन्।
हजुर।
र यो भेडाहरू जहिले खुल्लै छोड्नुहुन्छ?
हजुर, खुलै हो, हिउँद बर्खै खुलै हो।
जहिले खुल्लै छोड्नुहुन्छ? खुल्लै हो है। र हजुरहरू चाहिँ प्रायः जसो चाहिँ सधैँ जुन चाहिँ यो यहाँ निस्किने समयमा चाहिँ यतै बस्नुहुन्छ?
हामी यतै हो। हामी यो जेठको अन्तिम अन्तिमतिर असार 1-2 गतितिर निस्कन्छौँ।
हजुर।
अनि हामी यतै लगभग यो भदौको 2-4 गतितिर यो पाटनबाट झर्छौँ, अनि यो असोज।
असोजसम्म झर्नुहुन्छ। र यहाँ यसरी जुन चाहिँ भेडा व्यवसाय गर्दै पालन गर्दै समय बिताउनुहुन्छ र तपाईँहरू त साँच्चीकै भाग्यमानी हुनुहुन्छ होला, किनभने हामी यति टाढाबाट आएको छौँ, तपाईँहरू चाहिँ यहाँ नै यही ठाउँमा मजाले व्यावसायिक रूपमा है जीविकोपार्जन गर्दै भेडा हेर्दै यो सुन्दर ठाउँमा बस्नुहुन्छ। तपाईँहरूलाई त रोग पनि लाग्दैन होला?
रोग त के नलाग्ने थियो र, अब यता चिसो पनि हुन्छ कहाँ, यो त अब यो पाठाले नआइ हुनाले हो। अब के त यो सुक्खो त के हुन्थ्यो र, चिसो यति हुन्छ। अब त्यस्तै हो, दुःखै हुन्छ, पानी परेको हुन्छ, अब यसो हुसु कुहिरो लागेको हुन्छ, लागिराख्नुपर्छ पछाडि, त्यस्तै हो।
भनेपछि यहाँको जनजीवन दुःखै हुन्छ, कष्टै हुन्छ। हजुर। अब जस्तो कि यहाँ बस्दै गर्दाखेरि कहिले अब पानी अत्याधिक पर्छ है, त्यतिखेर धेरै दुःख हुन्छ होला।
पानी धेरै पर्छ, पानी परेपछि दुःख हुन्छ,
जस्तो कि यो भेडाहरू छन् नि, यिनलाई चाहिँ चिसो लाग्दैन?
चिसो लाग्दैन, चिसो लाग्दैन, बस्न सक्छन्, हिउँमा पनि बस्छन्, बाहिरै हो, हिउँ बाह्रै मासै बाहिरै हुन्छ।
लाग्दैन है, जस्तै सुकै चिसोमा पनि बस्न सक्छ। र यो भेडाको उनलाई चाहिँ के गर्नुहुन्छ?
उनलाई चाहिँ आफ्नै चाहिँ यो ओढ्ने ओछ्याउने यस्तैले पनि यस्तै कपडा चाहिँ स्वेटर बनाउँछौँ, भेडाकै हो,
यो भेडाकै हो? ओहो, अनि यो कहाँ बुन्नु भयो?
यो आफैले बुन्छन् हजुर, आफैले।
आफैले बुन्नु भएको? यति राम्रो, बिक्री गर्नु मिल्दैन?
बिक्री हामीले ल्याएको छ, अब यहाँ अहिले त्यसो भेटाउनुहुन्छ त्यहाँ माथि।
माथि भेटाइन्छ, किन्न आवश्यक परेको खण्डमा किन्दा नि भयो।
किन्न भयो, अहिले हामी त्यहाँ त्यसो बेच्न ल्याएको छौँ, ल्याउनु त अब अहिले यहाँ ल्याएको छ नि, त्यहाँ माथि भेटाउनुहुन्छ भोलिसम्म।
हजुर, ए है। अनि हजुरहरू त एकदमै धेरै सङ्ख्यामा हुनुहुँदो रहेछ,
अनि अब यो उनले अब गलैँचा भयो, यो ओढ्ने लिउ फेरुवाहरू दनसन सबै बुनिन्छ, यो उनले सबै काम लाग्छ, आफै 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 बुन्छौँ।
तपाईँहरू आफैले बुन्दै गर्नुभएको छ। अनि यहाँदेखि चाहिँ अब हामीलाई बडिमालिका पाटन पुग्न समय कति लाग्ला
यहाँबाट खासै एकदमै जोडले हिँड्ने मान्छेलाई लगभग 2 घन्टा जति लाग्छ,
है?
2 घन्टामा पुगिन्छ।
2 घन्टा बिस्तारो भने
बिस्तारै पनि 2.5 घन्टा 3 घन्टा जति।
2.5 घन्टा 3 घन्टा। ए हस्, धन्यवाद। कस्तो तपाईँ त मजाको हुनुहुँदो रहेछ, जानकारी दिनुभयो। र एकदमै साथीहरू यहाँहरू पनि कृपया घुम्न आउनु होला, अत्यन्त सुन्दर ठाउँ छ है। र हस्, धन्यवाद हजुरलाई।
हजुर हजुर हुन्छ।
11-12 हजारको सङ्ख्यामा चाहिँ भेडाहरू छन् रहेछन् र यहाँको स्थानीयवासीहरूले हामीलाई भन्नुभएको छ। र यो भेडा चाहिँ यति धेरै छन् कि जता हेरे पनि आफ्नो आफ्नो बथानमा पुरै सेतै देखिन्छन्। र एकदमै यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू पनि यदि आउनुभएको छैन भने चाहिँ एकपटक चाहिँ आउनै पर्ने स्थान। तर यात्रा गर्न चाहिँ अत्यन्तै कष्टकर हामीलाई भएको थियो, किनभने 2 दिन नै पुरै पानीमा भिज्दै पानीमा रुच्दै हामीले यात्रा गरेका थियौँ। एकदमै यात्रा कष्टकर भए तापनि अन्तिममा चाहिँ हामीले यति सुन्दर स्थानमा चाहिँ पुग्न पाइयो, साह्रै मन प्रफुल्लित भएको छ। र यो भेडाहरू चाहिँ विशेष गरी यहाँ चाहिँ जेठ महिनामा चाहिँ यो पाटनमा चाहिँ निकालिँदो रहेछ भने असोजदेखि चाहिँ तलतिर झारिँदो रहेछ गाउँतिर। र जेठमा निकाल्ने र असोजमा झार्ने जुन चाहिँ यो भेडाको एउटा पाल्ने यो तरिका है यहाँ, किनभने फेरि पछि चाहिँ एकदमै सेतै यहाँ हिउँ पर्छ अरे, त्यही भएर चाहिँ हाल अहिले चाहिँ भेडाहरू चाहिँ यहाँ चरिरहेका छन्। जता पनि यो घाँसै घाँस छ कि, यो घाँसै घाँसको मैदानमा चाहिँ जति नै घाँस खाए पनि सकिँदैन कि, यति धेरै घाँस छन् कि यहाँ, यति धेरै घाँस छन् कि हेर्नुहोस् त है। आम्मामामामा। हामी जानुपर्ने यता मासतिर हो र यताबाट हामीले आएको, हेर्नुहोस् है, यताबाट हामी आएको, सबैजना आउँदै हुनुहुन्छ, विशेष गरी तीर्थालुहरू। र यहाँ हेर्नुहोस् पर एउटा विशाल झरना छ, जुन चाहिँ यो पाटनी भेगबाट नै पानी उम्रेर चाहिँ तल झर्दै गरेको दृश्य हामीले देखिरहेका छौँ। र यो बाटो आएको थियौँ भने अब हामी जानुपर्ने हुन्छ यो बाटो है। यहाँ माथि अब हामीलाई छिटो हिँड्नेमा 2 घन्टा, ढिलो हिँड्नेमा चाहिँ 3 घन्टा भन्नुभएको छ यहाँको लोकलवासीहरूले। अब हामीलाई कति लाग्ने हो, हाम्रो हिँडाइको गति ठिकै छ, ढिलो पनि छैन छिटो पनि छैन। हेरौँ हामी कति समयमा पुग्छौँ है। एकदमै माथि गएर चाहिँ आज हामीले पूजा गर्नुपर्ने हुन्छ, दर्शन गर्नुपर्ने हुन्छ। हामी चाहिँ यताबाट आएको थियौँ भने यहाँदेखि चाहिँ फेरि अर्को सुन्दर ठाउँ देखियो। यो तर्फ हेर्दाखेरि हेर्नुहोस् त यस्तो दृश्य देखिन्छ क्या, उता उताको त पुरै चुच्चे पहाडी भेगहरू देखिन्छ र यहाँदेखि चाहिँ विभिन्न हिमालहरू पनि देखिन्छ भन्ने कुराहरू आइरहेको छ र माथिदेखि देखिन्छ होला सायद। र यहाँदेखि चाहिँ यस्तो देखियो है। यता केही साथीहरूले चाहिँ आफ्नो एउटा यात्राको पललाई चाहिँ क्यामेरामा कैद गर्दै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, पुरै फोटो खिच्ने कार्यक्रम जारी छ र म यता छु र जानुपर्ने मासतिर रहेको छ। र यहाँदेखि चाहिँ यता फेरि पनि यो झरनाले चाहिँ मेरो मन खिच्यो, किनभने यो झरना एकदमै यसरी हेर्नुहोस् न, त्यहाँदेखि माथि कुनै पनि चाहिँ ठाउँ छैन कुनै पनि, हेर्नुहोस् न डाँडा छैन। तर यो पानी चाहिँ यहाँ माथि यो जुन चाहिँ पाटनमा नै पलाएर तल यसरी झरिरहेको दृश्य हामीले देखिरहेका छौँ है। हामी क्रमशः अगाडि बढ्दैछौँ। यो ठाउँको बारेमा पनि जानकारी भएन। यसरी यो एकदमै पाटनै पाटन भएको ठाउँमा अगाडि बढ्दैछौँ। जे होस्, अब चाहिँ टुवालो लाग्न थालेको छ, सुरु भएको छ। यसरी छिटो हिँड्न पनि सकिँदैन किनभने एकदमै गाह्रो भइरहेछ, अत्यन्तै उचाइ भएकोले। यहाँदेखि यसरी छ बाटो, एकदमै उचाइमा छ। र यहाँ दाईहरूले चाहिँ फोटो हान्दै हुनुहुन्छ होइन दाई? जिन्दगानीमा के छ र?
फोटो हान्ने मस्त होइन।
अब बल्ल बल्ल आइयो, एउटा पल एउटा सम्झना लग्नु पर्यो, सम्झना लगिएन भने गाह्रो हुन्छ। र यसरी अगाडि बढ्दैछौँ हामी। हामी हिँडेको लगभग 2 घन्टा हुन आँट्यो। जे होस्, यात्रा जटिल भए पनि गन्तव्य भनेको राम्रो छ, एकदमै सुन्दर ठाउँ छ। त्यही भएर पनि होला एक चाहिँ ऊर्जा एकदमै घटेको छैन, शक्ति घटेको छैन। निरन्तर अगाडि बढ्ने कोसिस गरिरहेकै छौँ हामी, कोही पनि पछि हटेका छैनौँ है। र उहाँहरू चाहिँ विशेष गरी हाम्रै तीर्थालुहरूकै सुविधा अथवा सुरक्षाको निम्ति आउनुभएको होइन। र हजुरहरूको चाहिँ कहाँ छ क्याम्प?
हाम्रो क्याम्प भन्दाखेरि मार्तडीबाट आएको हामी, सदरमुकाम बाजुराको।
हजुर हजुर, त्यहाँबाट आउनुभएको है,
हाम्रो खास यहाँ आउनुको मुख्य उद्देश्य हाम्रो सोच होइन।
सुरक्षा होइन। र एकदमै दाईहरूसँग सँगै हामी गफ गर्दै अगाडि बढ्दैछौँ है। र सास चाहिँ एकदमै बढ्ने रहेछ कि यहाँ उचाइ अलिक बढी भएर। र तपाईँहरू आउँदाखेरि चाहिँ एकदमै समूहमा आउनु होला भन्न चाहन्छु, किनभने चाहिँ यहाँ बाघ भालुहरू पनि अत्यन्तै लाग्ने मैले बुझेको छु। त्यस कारणले यदि एक्लै आउँदै हुनुहुन्छ भने पनि यहाँहरू चाहिँ स्थानीय गाइड लिएर आउनुमा नै उपयुक्त मानिन्छ। बोल्न गाह्रो छैन दाइ, एकदमै बोल्न गाह्रो छ।
जे होस्, सिङ्गल आउनुभन्दा टिममा आउनु राम्रो, सबभन्दा बेटर।
अहिले हामी यो स्थानमा आयौँ र यहाँ चाहिँ यसरी ढुङ्गाहरू चाहिँ एकले अर्कालाई चाहिँ यसरी अराउँदै यसरी राखिन्छ।
सिधै काठमाडौँमा पानतला घर हुन्थ्यो
यसलाई भनिन्छ देउराली। र यहाँ आउँदाखेरि चाहिँ यसरी ढुङ्गाहरू चाहिँ चढाएमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने धार्मिक विश्वास छ। र सबैजना यहाँ दिदी हुनुहुन्छ, यहाँ मजाले गर्दै हुनुहुन्छ है। ल ल, अग्लो भइसक्यो यो चाहिँ, दिदीको चाहिँ धेरै अग्लो भइसक्यो।
ल
अब यसलाई फुलपाती चढ्यो। ल, हजुर कहाँदेखि आउनुभएको दिदी?
डोटी दिपायल।
डोटीबाट आउनुभएको।
हजुर,
त्यही त कस्तो राम्रो ठाउँ छ। अनि हजुरलाई चाहिँ यो घुम्दै गर्दाखेरि तपाईँ पहिलोपटक हो, कस्तो अनि अनुभव भइरहेछ?
म फर्स्टचोटि हो।
रमाइलो?
रमाइलो त यति हो कि थकान भन्ने कुरा 0% छ क्या।
जिरो।
यी आँखा जो यी आँखा चाहिँ थाकिरहेको छ नि जति हेर्दा नि होइन, आँखा शीतल, यो मनै नै एकदम चङ्गा भएको छ।
यस्तो गाह्रो गरी त्यही त आँखा शीतल चङ्गा पुरा, पिर चिन्ता हरायो उरो।
हरायो यो थकान भने जिरो, सब पिर चिन्ता सब हरायो, केही छैन भाइ, केही छैन।
पिर चिन्ता उरो सबै केही छैन। हामीसँग अहिले के छ, यो ठाउँ छ होइन, यस्तो ठाउँ छ।
हजुर
ल दिदी हजुरलाई धन्यवाद है।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस् धन्यवाद। अब चाहिँ हामीलाई यहाँदेखि चाहिँ बडिमालिका पाटन पुग्न चाहिँ 1 घन्टा लगभग 25 मिनट लाग्छ भन्नुभएको छ। र यहाँ आउँदाखेरि चाहिँ मैले एउटा यस्तो चिज भेटेँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ यसरी विशेष गरी यहाँ ढुङ्गालाई चाहिँ एकले अर्कालाई खप्टाउँदै यसरी चुलाइन्छ र जसमा चाहिँ फुल भेटी चढाइन्छ र यसलाई भनिँदो रहेछ देउराली। र यहाँ चाहिँ फुल भेटी र यसरी ढुङ्गा खप्टाएको खण्डमा चाहिँ आफूले चिताएको इच्छाहरू मनोकाङ्क्षाहरू चाहिँ पुरा हुने यहाँको चाहिँ धार्मिक विश्वास रहेछ, मान्यता रहेछ। र तसर्थ मैले यहाँ बनाएको छु। अब म केही समय यहाँ चाहिँ भेटी फुल चढाउनेछु र क्रमशः अगाडि बढ्नेछु। र यहाँदेखि देखिने दृश्य पनि एकपटक यहाँहरूमाझ मैले प्रस्तुत गर्ने कोसिस गर्दैछु है त। हेर्नुहोस् यस्तो राम्रो छ, यता पनि यस्तो छ र यता पनि यस्तो छ। अहिले हामी यो लौरी विनायक भन्ने स्थानमा छु। यो चाहिँ त्रिवेणी नगरपालिका बाजुरामा अवस्थित छ। र यहाँ पनि एउटा जुन चाहिँ देउराली चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ, दर्शन गर्नुपर्ने हुन्छ। यहाँ धेरैजना हुनुहुन्छ। र यसरी यहाँ चाहिँ होटलहरू पनि सञ्चालित छन्।
र यहाँदेखि यता हेर्नुहोस्, र यहाँदेखि चाहिँ बडिमालिका मन्दिर त्यहाँ अगाडि देखिन्छ, तर पुग्न धेरै समय लाग्छ अरे। र यतातिरको दृश्य पनि उत्तिकै नै सुन्दर छन्। र अहिले हामी लौरी विनायक नामक यो स्थान ठाउँमै छौँ र यहाँ एकजना चाहिँ विशेष गरी होटल व्यावसायिक रूपमा काम गर्दै हुनुभएको यहाँको लोकलवासी दाईलाई भेटेको छु। र दाई नमस्कार हजुर, र यो स्थानको बारेमा थोरै भनिदिनुहोस् न।
नमस्कार। यो चाहिँ परापूर्वकालदेखि नै यो लौरी विनायक भनेर यसको नामाकरण भएको छ। यहाँ हामी तीर्थालुहरू, भक्तजनहरू, हामी अधिराज्यभरि जुनसुकै क्षेत्रबाट आउँछौँ। हामीहरू यहाँ लौरी विनायक, यसलाई लौरी बिसाउने भन्छ, थकाइ मेट्ने अनि लौरी सान्ने अनि पूजाआजा गर्ने त्यस्तो ठाउँको रूपमा हामीले यसको परिचय परापूर्वकालदेखि पाएका छौँ। लौरी बिसाउनेलाई परिष्कृत गर्दै यसलाई लौरी विनायक भन्ने नामाकरण गरिएको हो। अनि यहाँ भक्तजनहरू हामी जस्तै पूर्व मेचीदेखि महाकालीसम्म भनौँ, इन्डियाबाट पनि भक्तजनहरू आउनुहुन्छ, उहाँहरू पूजा गर्नुहुन्छ, जानुहुन्छ। यहाँको पर्यटकीय हिसाबले यो ठाउँ अति नै सुन्दर छ, तर यो ठाउँको विकास भन्ने त्यति राम्रो भएको छैन। तपाईँ सरकारवाला पक्षले अनि हाम्रो टिभी अथवा जुनसुकै हाम्रो तपाईँको सञ्चार मिडियाबाट हाम्रो यो बडिमालिका सबैभन्दा यो एउटा स्वर्गको टुक्रा हो भनेर अनि सन्देश लिइदिनु होला भन्ने आशा छ।
अहिले हामी चाहिँ एकदमै अप्ठ्यारो बाटोमा छौँ। यहाँ पहिरो गएको देख्न सकिन्छ र यहाँदेखि तलतिरको दृश्य यति सुन्दर छ कि यो सुन्दरताको जति नै बयान गरे पनि सायद कमै हुन्छ। यहाँ पर चाहिँ यस्तो यो अनाकन्त पहाडबाट चाहिँ झरेर उम्रेर झरेको यो विभिन्न झरनाहरू देख्दाखेरि पनि साह्रै मन आनन्द हुन्छ। र मैले आशा गरेको छु तपाईँहरूले यो भिडियो मार्फत हेर्दाखेरि पनि एकदमै स्वर्गीय अनुभूति चाहिँ गर्नुहुँदैछ भन्ने कुरामा म विश्वस्त छु, किनभने यस्तो ठाउँ छ हेर्नुहोस् है। अब जानुपर्ने चाहिँ यता बाटो जोखिम भए तापनि मार्गदेखि देखिने जुन दृश्यहरू छ अति उत्कृष्ट क्या। र यसको चाहिँ सायदै म फेरि पनि भन्छु बयान गर्न सकिँदैन त्यस्तो। यहाँ हेर्नुहोस् है, यो एकदमै मेहनतका साथ बनाइएको निर्माण गरिएको छ ट्याक्कैसँगले है। र यता पनि बाटो यस्तो छ। अहिले चाहिँ हामी समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा छौँ। यहाँ चाहिँ कुनै पनि किसिमको वनस्पति छैनन्, यो सामान्य यो भुइँ फुलहरू छन् र केही यो यस्तो किसिमको चाहिँ झारहरू छन्, घाँसहरू छन्। र यहाँ चाहिँ हाल अहिले कुनै पनि किसिमको वनस्पति चाहिँ देखिँदैन। त्यसै कारणले पनि होला सास प्रश्वासमा निकै नै अलिकति गाह्रो छ। र ठिक छ, अब हामी पुग्नै आँटेका छौँ। अब हामी सायदै 45 मिनटको यात्रापछि चाहिँ पक्कै पनि प्रस्थान गर्नेछौँ। बडिमालिका मन्दिर यहाँ माथि छ भने हाम्रो बाटो यो छ। र यहाँदेखि तलतिर हेर्दाखेरि चाहिँ यस्तो पुरा 90 डिग्रीमा तल यसरी भिड छ, जहाँ चाहिँ यसरी हेर्दाखेरि टुवालोहरू चाहिँ लागिरहेको दृश्य उत्तिकै सुन्दर देखिन्छ। हेर्नुहोस् त, यहाँदेखि लडियो भने चाहिँ कहाँ पुगिन्छ होला? माथि हो, सही भन्नुभयो, माथि पुगिन्छ। र यहाँ चाहिँ रेलिङ पनि लगाइएको रहेछ निकै जोखिम भएकोले। र यहाँ माथि छ बडिमालिका मन्दिर र तलतिरको दृश्य एकैछिन हेऱ्यौँ। अब हामी क्रमशः अगाडि बढ्नुपर्ने हुन्छ। यता पनि हेर्नुहोस् न, जता हेरे पनि आँखाले भ्याइन्जेल नै सुन्दर दृश्य देखिन्छ रहेछ क्या। मासतिर पनि छन् पहाडहरू त, तर यत्तिको सुन्दर चाहिँ छैन होला है। साथीहरू, अहिले चाहिँ हामी यो स्थानमा आयौँ जहाँ हेर्दाखेरि चाहिँ एकदमै यो अनकन्ठ चट्टाने भिड छ, जहाँ चाहिँ यो रेलिङ सहितको पथमार्ग छ र यहाँ झन्डा हाम्रो सरले बोक्दै हुनुहुन्छ। र यहाँ चाहिँ एकदमै सबैभन्दा यात्राकै सबैभन्दा चाहिँ एकदमै साहसिक मार्ग चाहिँ यो देखियो। किन भन्नुहुन्छ भने चाहिँ यसरी यो चट्टाने भिडमा चाहिँ खोपेर पथमार्ग चाहिँ निर्माण गरिएको पनि रहेछ। साथसाथै यहाँ चाहिँ यात्रा गर्दाखेरि चाहिँ एकदमै जोगिएर हिँड्नुपर्ने अवस्था क्या। यहाँ भुलवश कुनै पनि खुट्टा दायाँ बायाँ भयो भने चाहिँ यसको चाहिँ फेरि पनि भन्छु नकारात्मक परिणाम चाहिँ कल्पना पनि गर्न सकिँदैन, किनभने अत्यन्तै जोखिम छ, साहसिक बाटो छ। र हामी यसरी अगाडि बढ्दैछौँ, सबैजना यसरी लामबद्ध भएर अगाडि हुनुहुन्छ। र यता हाम्रो हुनुहुन्छ नेपाल प्रहरी टिमका, नेपालका झन्डा बोकेर जाँदै हुनुहुन्छ हाम्रो सर। र यता म छु।
यता दिदी आउँदै हुनुहुन्छ। यो यहाँदेखि चाहिँ लड्यो भने कहाँ तल तल कहाँ पुगिन्छ। र अब ढिला नगरिकन अगाडि बढौँ है त। सबैजना मास्टर पनि आउँदै हुनुहुन्छ, सबै नेपाल प्रहरी टिमका हुनुहुन्छ सबैजना। यहाँ फेरि एउटा भेटिए निकै अप्ठ्यारो बाटो, जहाँ चाहिँ यतापट्टि पनि र यतापट्टि पनि दुवैपट्टि चाहिँ यसरी भिड छ र बिचमा चाहिँ सानो यो टापु जस्तो छ। र यसरी हेर्नुहोस्, यहाँ हामीले यसरी मिलाएर हिँड्नुपर्ने हुन्छ। यता पनि पुरै भिड छ र यता पनि। यहाँ चाहिँ सानो बाटो छ है। अब हामी यहाँदेखि चाहिँ यो उकालो चढेपछि चाहिँ पुगिन्छ है। अहिले हामी यहाँ आएका छौँ। यहाँ चाहिँ धर्मशाला देखिन्छ र यहाँ चाहिँ पानी एकदमै खान मन लागेको थियो, ट्याक्कैसँगले यहाँ पानी रहेछ।
पानी खानु है भित्र।
यो चाहिँ पानी कहाँ आएको?
यो बासुधाराको पानी हो, माथि बासुधाराको पानी यहाँ धर्मशालासम्म पुर्याएको छ।
बाट आएको यहाँ है। अहिले हामी बासुधारा भन्ने स्थानमा आयौँ। यहाँ के छ म क्रमशः अगाडि गएर हेर्छु है त। बासुधारा भन्ने स्थान यो हो र यहाँ चाहिँ यसरी बाटो छ, सानो बाटो छ, एकदमै रेलिङ छ। यसरी तप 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 पानी चुहिरहेको अवस्था छ र म क्रमशः अगाडि बढ्छु। एकदमै सास प्रश्वासमा गाह्रो छ र अब म पुग्नै आँटेको छु है। यहाँदेखि तलतिर यस्तो चाहिँ सानो, एकदमै सानो बाटो छ र यहाँ यसरी बासुधारा। आम्मामामामा, कहाँ माथिबाट हेर्नुहोस् त झरेको छ। एकदमै कठिन यात्रा। अहिले हामीले 5 घन्टाको यात्रा गऱ्यौँ र अहिले भर्खरै मात्र हामी मन्दिर नजिकै पुग्नै आँटेका छौँ। सबैभन्दा उचाइमा अवस्थित यो मन्दिर। यहाँ हेर्नुहोस् है, यस्तो छ। र हामी यहाँदेखि चाहिँ चप्पललाई यहीँ नै हामीले छोड्नुपर्ने हुन्छ र चप्पललाई मैले यहाँ राख्छु। 4200 मिटरको उचाइमा छु र यो मन्दिरको स्थलगत यात्रा गरी अब यहाँ हामीले दर्शन गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ हामी सबैको निम्ति। र मन्दिर चाहिँ हाल यस्तो छ र धेरै हुनुहुन्छ यहाँ तीर्थालुहरू हुनुहुन्छ हामी जस्तो, र सबैजना पूजा गर्दै हुनुहुन्छ। र यहाँको विषयमा केही न केही चाहिँ खुलाउने कोसिस गर्नेछु। यहाँ को हुनुहुन्छ आधिकारिक मान्छेलाई चाहिँ मैले अब यहाँ जानकारी लिने कोसिस गर्नेछु है।
नमस्कार, म नरेन्द्र थापा, नेपाल स्काउटको सुदूरपश्चिम प्रदेशको प्रमुख आयुक्त। अहिले हामी बडिमालिका माताको प्राङ्गणमा उपस्थित छौँ। यहाँ चाहिँ हामीले पूर्णिमाको दिन मेला लाग्छ, त्यो 22 र 23 गते यहाँ मेला लाग्ने हो। त्यो मेलाको ओभरअल व्यवस्थापनको जिम्मा बडिमालिकाको पुजारीको जिम्मा हुने गरेको छ र हामीले चाहिँ उहाँहरूलाई सहायक रूपमा मद्दत गर्ने गरेका छौँ। अहिले चाहिँ हामीसँग 3टा तबका भोलिन्टियर छ। एउटा नेपाल स्काउट आधिकारिक रूपमा छ, रेड क्रसको एउटा टिम आउँछु भन्ने खबर छ, अहिलेसम्म आइपुगेको छैन। अनि तेस्रो भनेको चाहिँ पैमा जहाँ जुन ठाउँमा चाहिँ बडिमालिकाको गर्भगृह छ, भण्डार गृह, त्यो भण्डार गृहबाट त्यहाँका स्थानीय युवाहरू पनि हामीले भोलिन्टियरका रूपमा प्रयोग गर्छौँ। अब अहिले हामीले के गरेका छौँ भन्नुहुन्छ भने बडिमालिकालाई बढी स्वस्थ, बढी स्वच्छ कसरी बनाउन सकिन्छ, यहाँ आएको तीर्थालुलाई ओहो यो त तीर्थस्थल आइयो है, कति राम्रो रहेछ, यहाँको सभ्यता संस्कार, यहाँका धर्मगुरुहरूले गर्ने व्यवहार असाध्यै राम्रो रहेछ भन्ने कुरालाई प्रभाव पार्नका लागि हामीले योभन्दा पहिला होटेलहरू अलि माथि हुने गरेको थियो, अहिले हामीले होटेललाई तल व्यवस्थापन गरेका छौँ। र प्रत्येक होटेलले आफ्नो एउटा शौचालय बनाउनु अनिवार्य गर्ने, योभन्दा पहिला दिसापिसाब बाहिर हुन्थ्यो, प्रत्येक होटेलले एउटा शौचालय अनिवार्य बनाउनु पर्ने हामीले बनाएका छौँ। र यो बाँकी अरू ठाउँ चाहिँ पहिला पहिला चाहिँ गाउँ गाउँको, विशेष गरी बाजुरा, अछाम, डोटी, बझाङ, जुम्ला, कालीकोटका आफ्ना सीमा यो चाहिँ हाम्रो ठियो भन्ने गरेका थिए। अहिले हामी त्यसलाई हटाएर जो पहिला आउँछ फर्स्ट कम फर्स्ट सर्भ गरेर जो पहिला आउँछ बाहिरबाट आउने भक्तजनहरूलाई विशेष प्राथमिकता दिएका छौँ। र यहाँ कुनै खालको द्वन्द्व नहोस् वा द्वन्द्वको अवस्था सिर्जना भयो भने पनि त्यसलाई मिटिगेट गर्नुपर्छ भनेर दुईटा सुरक्षा निकाय, विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको पनि टोली, सशस्त्र प्रहरी नेपाल प्रहरी आइसकेको छ, नेपाली सेनाको टोली आउँदैछ र अहिले हामीले बाटोमा छ।
आउँदैछ बाटोमा।
यसमा हामीले थप गर्न खोजेको चाहिँ के छ भने यहाँ दुई तिनवटा समस्या छन्। एउटा चाहिँ सेनिटरीको समस्या हो, शौचालयको समस्या। हामी व्यवस्थापनका तर्फबाट 30वटा आदि शौचालय बनाएका छौँ। अब त्यो 30वटा शौचालय भइदिन्छ के भने शौचालयको प्रयोगका सन्दर्भमा चाहिँ अलिकति समस्या छ। अब शौचालय सरह तरिकाले प्रयोग गरिदियो भने फोहोर हुँदैन। अब अब त्यहाँ नगर्नुपर्ने ठाउँमा दिशा गरेर गएको त्यस्तो खालको अवस्था देखिन्छ। अहिलेका हकमा यो वर्षलाई भव्य सभ्य तरिकाले हामीले 30,000 प्लस मान्छे यहाँ आउँछन् भन्ने अपेक्षा गरेका छौँ। र यहाँ नवाह लागिरहेछ। आज नवाहको पनि सातौँ दिन हो, पर्सि नवाह सम्पन्न हुन्छ। र धेरै भक्तजनहरूको चाहिँ एउटा कुरा के छ भने हामीलाई तिलकको व्यवस्था गरिदिनु पर्यो भन्ने छ। तिलकको बेला पहिला पहिला ठुल्ठुलो लफडा हुने गरेको थियो। अब चाहिँ हामीले कालीकोट क्षेत्र वा कर्णाली क्षेत्रका लागि हामीले तिलकको व्यवस्था तल त्रिवेणीमा गरिदिन्छौँ, यहाँबाट उहाँ पठाइदिन्छौँ। र यो तल्लो क्षेत्र जसलाई अब हामीले सेती महाकाली क्षेत्रका लागि चाहिँ हामीले तिलकको व्यवस्था योपल्ट त्रिवेणीमा तल के अरे नाटेश्वरीमा गर्ने खालको व्यवस्था पनि गरेका छौँ।
दर्शकबिन हामीले बडिमालिकाको यात्रा गरेका छौँ। पहिलो दिन माटरीबाट 9 घन्टाको यात्रा गरी फुल चढाउने ठाउँ भन्ने स्थानमा आएर बास बसेको थियौँ। दोस्रो दिन फुल चढाउने ठाउँबाट 9 घन्टाको यात्रा गरी त्रिवेणी पाटनमा आएर बास बसेको थियौँ। र आज त्रिवेणी पाटनबाट 5 घन्टाको यात्रा गरी समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा अवस्थित बडिमालिका मन्दिरको यात्रा गर्न सफल भएका छौँ। यो सुन्दर बडिमालिका पाटन नेपालको सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा अवस्थित छ। बाजुरा जिल्लाको सदरमुकाम माटरीबाट हामीलाई यहाँ आइपुग्न जम्मा 23 घन्टा लाग्यो। 23 घन्टाको यात्रापछि हामीले यस्तो स्थान पायौँ जहाँदेखि देखिने दुनियाँ अरूभन्दा धेरै भिन्न छ, सुन्दर छ।
मेरो नाम कमला जैसी नेउपाने, त्रिवेणी नगरपालिकाको उपप्रमुख। म हाम्रो त्रिवेणी नगरपालिकाको पदमार्ग पञ्चपुरी धामबाट पनि हामीले डिपिआर गरेर सङ्घ प्रदेशमा समन्वय गरेका छौँ। अनि यो नाटेश्वरी बडिमालिका पदमार्गको ठेक्का सुरु भएर पदमार्गको कार्य अगाडि बढिसकेको छ। अर्कोतिर बडिमालिका भण्डार गृह आउने बाटोको पदमार्ग यहाँसम्मै पुगेको छ। अझै त्रिवेणी नगरपालिकाले धेरै यहाँ काम गर्न बाँकी छ। त्रिवेणी नगरपालिकाको समन्वयात्मक भूमिकाले हामी सङ्घ प्रदेशसँग यस्तै विभिन्न सहकार्य सहअस्तित्वमा त्रिवेणी नगरपालिकाको विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर अझै आउने दिनमा यात्रुहरूलाई सहज र सुखमय यात्रा गर्नमा त्रिवेणी नगरपालिका कटिबद्ध भएर लाग्ने प्रतिबद्धता गर्न चाहन्छु। हस्त, धन्यवाद।
नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित बाजुरा जिल्लामा पर्ने बडिमालिका पाटन घुम्नै पर्ने र पुग्नै पर्ने पर्यटकीय गन्तव्य मध्येमा एक हो। कारणवश यति सुन्दर ठाउँ भएर पनि पर्यटकहरू भने जति नजाने गरेको स्थानीयवासीहरूको गुनासो छ। यस स्थानमा यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू: जेठ महिनाको समयबाट असोज महिनासम्म यात्रा गर्न सकिन्छ। त्यसको अलावा यस भेगमा कार्तिक महिनाबाट चैत वैशाख महिनासम्म अत्यन्तै हिउँ पर्ने गर्छ। साथै यस स्थानमा यात्रा गर्दाखेरि बाघ भालुले आक्रमण गर्ने सम्भावना प्रबल हुन्छ। त्यसकारण यस स्थानमा यात्रा गर्दाखेरि सकेसम्म समूहमा यात्रा गरेको राम्रो। समूह छैन भने स्थानीयवासीहरूलाई गाइडको रूपमा लग्नु उपयुक्त मानिन्छ। यति सुन्दर ठाउँ भएर पनि विभिन्न कारणवश पर्यटकहरूले नचिन्ने कुरामा मत राख्नुहुन्छ स्थानीय जनप्रतिनिधि।
एकदमै यो विकट ठाउँमा छ। त्रिवेणी नगरपालिकाको आर्थिक रूपमा एकदमै नगरपालिका भए पनि सम्पन्न भएको पालिका छैन। यसका लागि अब पालिकाले आफ्नै स्रोत साधनले भ्याउन सकेको अवस्था छैन। हामीले सङ्घ प्रदेशको समन्वयमा अब केही ठाउँमा बनेका छन्, नबनेका ठाउँमा पनि आफ्नो पालिकाको गौरवको आयोजना बनाएर अब होमस्टे बनाउने अनि त्रिवेणी पाटनमा शौचालयको विभिन्न कठिनाइको अवस्था छ। अब आगामी आउने दिनमा बिस्तारै यो उहाँहरूलाई सुविधाको क्रममा बिस्तारै इट्टा थप्दै केही सुविधाहरू गर्नमा त्रिवेणी नगरपालिका लाग्नेछ।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बडिमालिका यात्राको भिडियो श्रृङ्खला यति नै। नेपालको विभिन्न स्थान ठाउँहरू घुम्ने यात्रा सधैँ जारी रहनेछ। सधैँ फरक फरक स्थानको यात्रा गर्दै हामी उपस्थित हुनेछौँ। कृपया मुन्दुम टेम्केलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नेपालको प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक विशेषताहरू भएको स्थानहरूको यात्रा गर्दै प्रचार प्रसार गर्नका लागि हामीलाई थप हौसला मिल्नेछ। आजको भिडियो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। अर्को नयाँ भिडियो श्रृङ्खलामा भेट हुने बाचाका साथ आजको लागि म प्रदीप राई पनि बिदा चाहन्छु। हस्त, नमस्कार।